लगानीकर्ता मित्रहरूमा नमस्कार। आउनुहोस्, स्वागत छ हाम्रो यस हाम्रो लगानी युट्युब च्यानलमा। तपाईहरूलाई विविध शेयर बजार सम्बन्धी जानकारीहरू लिएर हामी उपस्थित भइरहेका छौँ। तपाईहरूलाई जानकारीमूलक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। यही क्रममा आज फेरि म सामान्य तौरले नेप्सेको थोरै एनालाइसिस साथै आउँदो हप्ता को लागि तीन चारवटा स्टकहरू हामीले चुज गरेका छौँ बढ्न सक्ने भनेर। त्यसकारण अबको हप्ता बढ्न सक्ने सम्भावना रहेका चारवटा स्टकहरू हामी एनालाइसिस गर्नेछौँ। तपाईहरूलाई पनि हाम्रो एनालाइसिस ठिक लाग्छ भने हाम्रो एनालाइसिस अनुसारले ट्रेड गरेर, ट्रेड लिएर खरिद बिक्री गरेर खरिद गरेर पक्कै पनि प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। कृपया यस भिडियोलाई सेयर खरिद बिक्री गर्नको लागि सुझाव सल्लाह नमानिकन हाम्रो लगानीको नितान्त आफ्नो एनालाइसिस, हाम्रो लगानीले आफ्नो लागि गरेको एनालाइसिस भिडियो मार्फत जानकारीको लागि तपाईहरूलाई प्रस्तुत गरेको सम्झिनुहोला। यसलाई सेयर खरिद बिक्री गर्नको लागि सल्लाह नै नमानिदिनुहोला। तपाईहरूले पनि अध्ययन गरेर तपाईहरूलाई ठिक लाग्छ भने तपाईहरूले पनि आफ्नो डिसिजन गर्न सक्नुहुनेछ। भने अहिले नेप्से उकालो लाग्ने क्रममै थियो, छ अझै पनि भने दुई दिन थोरै करेक्सन आएर नेक्स्ट डे पनि हरियो क्यान्डलका साथ थोरै तल नै क्लोजिङ भएको छ प्रिभियस डे भन्दा। तर के छ भने यो पहिलाको यो मेन ट्रेन्ड लाइनको नजिकबाट यहाँदेखि यो ट्रेन्ड लाइनलाई छोएर अप ट्रेन्ड लागेको मार्केट नेप्से यो माथिको रेसिस्टेन्सलाई छोएर फेरि के भयो त दुई दिन तल फर्केको अवस्था छ। र अहिले के छ भने यहाँनिर यो माइनर ट्रेन्ड लाइन अर्को बनाउँदाखेरि यहाँदेखि यो 1 2 3 चारवटा क्यान्डल टच गरेर एकदम ट्रेन्ड लाइन भित्र नै रहेको छ। त्यस कारणले हामी यो अप ट्रेन्डमै छ र के भन्न सक्छौँ भने यही ट्रेन्ड लाइनबाट माथि जान पनि सक्ने देखिन्छ। भने यसरी जाँदाखेरि एउटा सपोर्ट त यही ट्रेन्ड लाइन भयो। नेक्स्ट सपोर्ट भनेको केही गरी तल आयो भने यो डट डटको लाइन भनेर अस्तिदेखि हामी भनिरहेका छौँ हैन। योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। भने अर्को सपोर्ट भनेको अब चाहिँ के भयो भने यो डट डट लाइन र यो ट्रेन्ड लाइन नजिकै आइसक्यो। त्यसकारण यो त्यसपछि यो डट डट लाइन र यो ट्रेन्ड लाइनलाई त्यसपछि अहिले तत्काललाई हेर्दाखेरि यो माइनर ट्रेन्ड लाइनलाई सपोर्ट लिएर बजार अझै पनि माथि जाने नै देखिन्छ। र रेसिस्टेन्सको रूपमा हेर्दाखेरि यो माथिको ट्रेन्ड लाइन, माथिल्लो लेभलको रेसिस्टेन्स लाइन, यो चाहिँ यो ट्रेन्ड लाइन रेसिस्टेन्स लेभलको ट्रेन्ड लाइनलाई एउटा रेसिस्टेन्स मान्न सकिन्छ भने योभन्दा अगाडिको फिबोनाची लेभलबाट आएको 2865को लाइन पनि एउटा रेसिस्टेन्सको लाइन छ। अब के भयो भन्दा यो रेसिस्टेन्स र यो ट्रेन्ड लाइनको रेसिस्टेन्स एकै ठाउँमा मिट भइसक्यो। त्यस कारणले यो ट्रेन्ड लाइनलाई नै हामीले रेसिस्टेन्स मान्न सकिन्छ भने यो ट्रेन्ड लाइनलाई पार गर्यो, यो 2865लाई पार गर्यो भनेदेखि त्यसपछि माथि जाँदाखेरि 2922मा यसको रेसिस्टेन्स रहेको छ। हामी यहाँसम्म पुग्ने देखिन्छ। त्यसपछि यहाँ पुगिसकेपछि योभन्दा माथि जान्छ भने त्यसपछि फर्दर फेरि हामीले कहाँ पुग्न सक्छ त्यो अनुसारले हामी हेर्नुपर्ने हुन्छ। भने अहिले लास्ट दिनमा यो राष्ट्र ब्याङ्कको नीति परिवर्तन भए अनुसार माइक्रो फाइनेन्सहरूको प्राइस चाहिँ घट्दाखेरि पनि मार्केट चाहिँ धेरै करेक्सन हुन सकेको देखिएन। अर्थात् बुलिस ट्रेन्डमै मार्केट छ भन्ने कुरा बुझियो र केही प्राइस घट्दाखेरि माइक्रो फाइनेन्सको खरिद गर्ने बायर पनि बढेको देखियो। त्यसकारण मार्केट अझै पनि माथि नै जान सक्छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। र यदि केही गरी तल आए पनि सपोर्ट नजिकै नजिकै छ, त्यसकारण यो सपोर्टभन्दा तल चाहिँ हामी जाने देखिँदैन, अहिले तत्काललाई अप ट्रेन्डमै छ। नेप्से सम्बन्धी यो जानकारी रह्यो भने अब आउँदो हप्ताको लागि हामीले केही स्टकहरू लिएका छौँ, एनालाइसिस गरेका छौँ। यदि तपाईँहरूलाई पनि यो एनालाइसिस ठिक लाग्छ भने तपाईँहरूले आफ्नो ट्रेड लिन सक्नुहुन्छ। र अझैसम्म पनि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन थिचिदिनु होला भन्न चाहन्छु। आउनुहोस् अब स्टकको चर्चा गरौँ। पहिलो स्टकको रूपमा हामीले लिएका छौँ एसटिसी। एसटिसीमा के छ भनेदेखि केही दिनदेखि यहाँदेखि हेर्नुहोस्, एकचोटि यो माथि टप लगाउन गयो हैन, यो ट्रेन्ड लाइनलाई छोएर रेसिस्टेन्स बनाएर तल झऱ्यो, यसरी तल आयो। आएपछि के भयो त बिस्तारै यो कन्सोलिडेट भएर बसिरहेको अवस्था छ। यहाँदेखि यहाँसम्म प्राइस बढ्न सकेको छैन। यो क्यान्डलदेखि हेर्नुहोस् यहाँसम्म आएर यहाँसम्म आउँदासम्म पनि के छ त यो बढिरहेको अवस्था छैन, एउटै एउटै लेभलमा धेरै तलमाथि नभइकन कन्सोलिडेट फेजमा रहेको देखिन्छ भने यो लास्ट डे के भएको छ त भन्दाखेरि जसरी हामीले यो माथिको रेसिस्टेन्सबाट यसरी र यो तलबाट आएको ट्रेन्ड लाइनको दुईटा लाइनलाई मिट गर्दाखेरि एउटा ट्रायङ्गल बनेको छ भने यो ट्रायङ्गलको ब्रेकआउट भएको, राम्रो ब्रेकआउट भएर माथि रहेको देखिन्छ। त्यसकारण यो स्टक चाहिँ अब तत्कालै बढ्न सक्ने देखिएको छ। अब भोलि केही गरी आउँदो सन्डे यो एकचोटि ब्रेकआउट भएको लाइनलाई फेरि थोरै तल आएर रिटेस्ट गर्न या केही गरी तल आउन थाल्यो भने पनि के छ त त्यो बाइङ अपर्च्युनिटी हुन सक्छ। र यसको टार्गेट भनेर हामीले चाहिँ यो फिबोनाची लेभलबाट हेर्दाखेरि यो 0.2 भइहाल्यो। यदि यो क्रस गरेर माथि जान्छ भने पहिलाको हाई भन्नाले पहिलाको हाई लेभल अर्थात् यो 13,800 को लेभल छ फर्स्ट, त्यसपछि अर्को 0.3 मा 14,400 छ। त्योभन्दा माथि गयो भने यो रेसिस्टेन्स पनि काम गर्छ, 16,000 पनि पुग्न सक्ने देखिन्छ है। फर्स्ट टार्गेट चाहिँ हामीले यो पहिलाको हाईको लेभल यो डट डट लाइन 14,835 छ, यसलाई हामी मानेर जाउँ। त्यसपछि नजिकै अर्को रेसिस्टेन्स भएको हुनाले यो दुईटा यसलाई क्रस गऱ्यो भने यो मजाले मिट हुने देखिन्छ, 14,400 सम्म पनि पुग्न सकिने, छिट्टै पुग्न सक्ने देखिन्छ। यसमा के छ भने लास्ट डे भोल्युम पनि राम्रो आएको छ, हेर्नुहोस् एभरेज भोल्युमभन्दा यो धेरै माथि छ। त्यसपछि एमएसिडी को पनि सपोर्ट रहेको छ। एमएसिडी यहाँनिरबाट यसले बाइङ सिग्नल जेनेरेट गरेको, जुनदेखि यहाँ जुन दिन यहाँ हरियो क्यान्डल बन्यो त्यो दिनदेखि बाइङ सिग्नल जेनेरेट गरेको थियो भने यो बिस्तारै अब यसरी साइडवेज लागिरहेको अवस्था थियो भने अब लास्ट दिनमा आएर के भयो त यो फराकिलो भएर माथितिर यो निलो लाइन माथि जान लागेको देखिन्छ। यसले पनि के छ त मोमेन्टम राम्रो देखाउँछ भने आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई स्टिल कतिमा छ, 67 मा छ र माथि नै फर्किरहेको अवस्था, भर्खर माथि लागेको, एकदम माथि जान तयार भएको अवस्थामा देखिन्छ। त्यसकारण यो एसटिसी सबभन्दा राम्रो यो हप्ताको लागि राम्रो स्टक देखिन्छ। तपाईहरुलाई पनि यो स्टक एनालाइसिस राम्रो लाग्छ भने बाई गर्न सक्नुहुन्छ। तर हाम्रो यो बाई गर्नलाई रिकमेन्डेसन चाहिँ होइन, हाम्रो एनालाइसिस हो। यदि हाम्रो एनालाइसिस तपाईहरुलाई ठिक लाग्छ भने तपाईहरुले आफ्नो स्वविवेकले आफ्नो रिस्क म्यानेजमेन्ट गरेर हैन तपाईहरुले बाई गर्न सक्नुहुन्छ। अब नेक्स्ट लिएका छौँ हामीले एचडिएल। एचडिएल पनि के छ त भन्दा यो लामो समयदेखि एउटा यो बक्स हेर्नुहोस् त हैन, यो भित्र बसिरहेको छ, कन्सोलिडेट फेजमा बसिरहेको छ भने अब यसलाई केही गरी ब्रेक गर्यो भने, माथि ब्रेकआउट दियो भने त्यसपछि तुरुन्तै यो के छ त भन्दा यो पहिलाको हाई लेभल 5012 को लेभलसम्म पुग्न सक्छ। र यसको नेक्स्ट टार्गेट भनेको केही दिन यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि 5700 सम्म पनि पुग्ने देखिन्छ। अहिले यसमा हेर्दाखेरि भोल्युम त्यति आएको चाहिँ छैन, अझै केही दिन कन्सोलिडेट पनि हुन सक्ने देखिन्छ यसमा तत्कालको लागि भने। यसमा आरएसआई पनि अहिले 50 को लेभलमा छ, 51 को लेभलमा छ र थोरै साइडवेज नै देखिएको छ भने अबको केही दिनमा, अब यो हप्ताको लास्टसम्ममा, आउँदो हप्ताको लास्टसम्ममा चाहिँ यो पक्कै पनि बुलिस भएर माथि जाने देखिन्छ। नेक्स्ट रहेको छ सिआइटी। सिआइटी पनि के छ भनेदेखि यसरी यहाँ माथिसम्म पुगेर तल झऱ्यो, झरेपछि लो लेभलमा, लोवर लोमा आयो, त्यसपछि के भयो त यहाँनिर कन्सोलिडेट भइरहेको अवस्था छ। र फेरि यसमा यो एरिया भनेको एकदम राम्रो एरिया हो, बाई गर्नको लागि राम्रो एरिया हो। र यसमा थोरै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो थोरै मुभिङ एभरेज तलतिर फर्केको जस्तो देखिएको छ, थोरै तल आउन सक्ने देखिन्छ। तर के हुन्छ त भन्दा तल आउँदाखेरि अझ बाइङ अपर्च्युनिटी यसमा हुन सक्छ। तल झऱ्यो भने यो यहाँसम्म, यो लेभलसम्म, यो डट डट लाइनको लेभल 3800 को लेभलसम्म, अर्थात् यहाँनिरको यो 24 जनवरी र 25 जनवरी दुई दिनको यो दिनको चाहिँ ग्याप छ, यो ग्यापको लेभलसम्म सपोर्ट लिनको लागि यहाँसम्म आउन सक्छ। थोरै तल आएर दुई दिन जति तल आएर त्यसपछि माथि लाग्दाखेरि यो तल झर्दै गर्दाखेरि जहाँ तपाईँहरूले भेटाउनुहुन्छ त्यहाँ किन्दाखेरि अबको यो माथि नै जाने देखिन्छ। किनभने अब यहाँ धेरै एनालाइसिसहरू कस्तो हुन्छ भने बाइङ गर्ने अपर्च्युनिटी गइसकेपछि, अपट्रेन्ड लागिसकेपछि भिडियो मार्फत जानकारी गराएको मैले देखिरहेको छु भने हामीले चाहिँ त्यो गरेका छैनौँ। किनभने तपाईँहरूको लागि अब यो बाइङ अपर्च्युनिटी आउन सक्छ है भनेर जानकारीको लागि यो भिडियो हामीले बनाएका छौँ र हामीले आफूले एनालाइसिस गर्दाखेरि देखेको भिडियो भनेर हुनाले यो तपाईँहरू समक्ष हामी राखेका प्रस्तुत गरेका छौँ। यो केही तल आयो भने पनि जति तल आउँछ 3800 भन्दा तल आउँदैन हैन, त्यो लेभलभन्दा माथि यो बिचको एरियामा अहिले भएको एरियाहरू पनि राम्रो बाइङ अपर्च्युनिटी भएको एरिया हामी मान्न सकिन्छ। यो अपट्रेन्ड जाँदाखेरि 4500 एउटा 0.6 लेभल छ, यसलाई क्रस गरेपछि यो माथिको 5000 को लेभलमा पुग्ने देखिन्छ। सिआइटी पनि आरएसआई हेर्दाखेरि स्टिल थोरै तल आइरहेको छ, मैले भने नि थोरै तल आउन सक्छ यो, यहाँनिर आउँदाखेरि बाइङ अपर्च्युनिटी, राम्रो बाइङ अपर्च्युनिटी हुन सक्छ। यदि यो आरएसआई थोरै तल आएर यो रातो लाइन हामीले लगभग मोटामोटी हिसाबले पहिलाको लेभल हेरेर बनाइएको छ, यहाँनिर सपोर्ट लिएर अपट्रेन्ड लाग्न थाल्यो भने जब यो माथि फर्किन्छ त्यसपछि तपाईहरुलाई बाइङ अपर्च्युनिटी हुन सक्छ। अब नेक्स्ट रहेको छ एनआइसिएल, नेपाल इन्सुरेन्स। यो पनि के भइरहेको छ भन्दाखेरि यो अपट्रेन्डबाट थोरै तल आयो, फेरि थोरै माथि गयो, त्यही लेभलमा पुग्यो हैन, त्यसपछि फेरि तल आयो, अनि त्यसपछि यसरी यहाँनिर कन्सोलिडेट भइरहेको अवस्था छ। र यसले एउटा यो नेक्स्ट यो मेन ट्रेन्ड लाइनलाई छोडेर योभन्दा माथि नै अडिरहेको अवस्था छ। यसरी यो मसिनो रातो लाइन बनाएको छु, यो रातो लाइनमा नै यसरी अडिरहेको छ भने माथिबाट आएको लाइन र यो यसरी तान्दाखेरि एउटा ट्रायङ्गल बनेको छ हैन। यो ट्रायङ्गललाई पनि ब्रेकआउट गर्यो भने यसको पनि यो पहिलाको हाई लेभल 882 880 सजिलै पुग्ने देखिन्छ र केही समयको होल्ड गर्नुभयो भने 970 सम्म पनि यसको टार्गेट पुग्ने देखिन्छ। अहिले के भइरहेको छ भने यो स्टिल तलमाथि तलमाथि गरेर 60-40मै घुमिरहेको अवस्था छ। केही गरी अब यो 60मा यहीँबाट फेरि माथितिर फर्किन्छ या थोरै तल आएर फर्किन्छ भने यो अब पक्कै पनि माथि नै जाने देखिन्छ। त्यसकारण अबको हप्ताको लागि बाइङ अपर्च्युनिटीको रूपमा यो एनआइसिएल पनि हुन सक्ने देखिन्छ। हस्त मित्रहरू, आजको लागि यो भिडियो यहीँ अन्त्य गर्दछु। आउँदा दिनहरूमा फेरि तपाईहरु समक्ष यस्तै यस्तै भिडियोहरू लिएर हामी उपस्थित भइराख्नेछौँ। तपाईहरुको लागि हामीले जानेको कुराहरू सेयर गर्दै जानेछौँ यही हाम्रो लगानी भन्ने युट्युब च्यानल मार्फत। त्यसकारण हाम्रो च्यानललाई सेयर, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। तपाईहरुलाई कुनै स्टकहरूको एनालाइसिस गर्न इच्छा भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोस्। हामी तपाईहरुले कमेन्ट गरेको स्टकहरूको एनालाइसिस गरेर तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछौँ। हस् त, आजलाई यो भिडियो यहीँ अन्त्य गर्दछु। नमस्कार।